जाडो महिना पनि आयो। चिसो मौसममा सानो नानीहरूलाई निमोनियाबाट कसरी जोगाउने त? चिसो मौसम सुरु हुनु साथसाथै साना नानी बाबुहरूमा निमोनिया एकदमै छिटो बढ्छ। आज म चिसो समयमा निमोनियाबाट कसरी बच्ने भनेर बताउँछु है त। नमस्कार, म डाक्टर सोनिया पौडेल। न्यानो अनि लेयरिङ गरेर कपडा लगाउनुहोस्। एउटै बाक्लो कपडा लगाउनुको सट्टा दुई तिनवटा न्यानो न्यानो कपडा लेयर गरेर लगाइदिनुहोस्। यसरी लेयर गर्दाखेरि कपडाको बिचमा हावाले इन्सुलेटरको काम गर्छ। छाती अनि ढाडलाई चिसो हुन नदिनुहोस्। छाती अनि ढाडबाट चिसो हुँदाखेरि निमोनिया बढ्ने जोखिम धेरै हुन्छ। त्यसैले त्यो भ्याग नानो राख्नुहोस्। सुत्ने कोठा नानो बनाउन हामीले हिटरको प्रयोग त गर्छौँ, तर हिटर चलाउँदाखेरि कोठाको हावा धेरै सुक्खा हुन्छ। त्यसैले हिटरको छेउमा एउटा कचौरामा पानी राखिदिनुहोस्। त्यसले गर्दाखेरि हावामा मोइस्चर रहिरहन्छ। बच्चालाई भिडभाड, धुलो, धुवाबाट टाढो राख्नुहोस्। चिसोमा भाइरल इन्फेक्सन एकदम चाँडो सर्छ, त्यसले पनि निमोनिया हुन सक्छ। अनि पर्याप्त स्तनपान वा तातो स्वास्थ्य खानेकुराहरू खुवाउनुहोस्। यसले बच्चाको इम्युनिटी पावर राम्रोसँग डेभलप गर्छ। धेरै खोकी लागेको छ भने, ज्वरो आउने गरेको छ भने अनि बच्चाले छिटो छिटो सास फेर्न थालेको छ भने तुरुन्तै अस्पताल जानुहोस्। समयमै औषधि खायो भने निमोनिया बिग्रिँदैन।